नववर्ष 2083 को अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा राष्ट्रिय एकता र स्वावलम्बनका लागि विशेष आह्वान।
प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामी नयाँ वर्ष 2083 मा आइपुगेका छौँ।
घरबिदामा आएका प्रहरी जवानको वीरगञ्जमा विभत्स हत्या घटनामा संलग्न 4 जनालाई प्रहरीले गर्यो पक्राउ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पित्तथैलीको शल्यक्रिया सफल, त्रिवी शिक्षण अस्पतालमा ढुङ्गा निकालियो र उपचार जारी। पोखरा लिचीबारी जग्गा भ्रष्टाचार प्रकरणमा पूर्व मन्त्री गुप्तासहित 7 जना विरुद्ध साक्षी बुझ्ने अदालतको विशेष आदेश। सार्वजनिक गरिने सम्पत्ति विवरण भन्दा करका आधिकारिक कागजात बढी भरपर्दो र पारदर्शी हुने पूर्व अर्थमन्त्री खनालको टिप्पणी। मन्त्रीहरूको अरबौंको सेयर मोह, कसको लगानी कति, 7 मन्त्री र प्रधानमन्त्रीको भने बजारमा शून्य लगानी। बालेन सरकारको सम्पत्ति छानबिन समिति अलपत्र, 15 दिने म्याद गुज्रियो, मन्त्रीहरू नै योजनाबारे अनभिज्ञ। कान्छी उपसभामुख रुबी कुमारी ठाकुरद्वारा पदभार ग्रहण, सभामुख अर्यालसँग भेट गर्दै संसदीय सहकार्यको नयाँ सुरुवात। सिंहदरबारमा हाई स्पिड इन्टरनेट सुनिश्चित गर्न सञ्चार मन्त्रीको कडा निर्देशन, अब सेवा अवरुद्ध भए तत्काल एक्सन लिइने। गृहमन्त्रीको सम्पत्तिमाथि कानुनी र नैतिक प्रश्न, हदबन्दी लाग्न सक्ने भएपछि सुदन गुरुङको आक्रामक बचाउ। महाधिवेशनको तातो बहस, पूर्णबहादुर खड्काद्वारा क्रियाशील सदस्यता खारेजीको कडा विरोध, काङ्ग्रेसभित्र चर्कियो आन्तरिक विवाद र खिचलो। रासोपाको प्रलोभनमा नफस्ने हर्क साङपाङको घोषणा, भ्रष्टाचार र अन्याय विरुद्ध दरिलो प्रतिपक्ष बनेर संसदमा निरन्तर खबरदारी गर्ने। सरकारका जनमुखी कार्यक्रम काङ्ग्रेसको पूर्ण समर्थन, वैशाख 4 मा संसदीय दलको नेता चयन गर्दै आन्तरिक एकता बलियो बनाउने। मन्त्रीहरूको सुन मोहमाथि उषा किरणको व्यङ्ग्य, धन र विलासिता भन्दा विचार र सिद्धान्त नै आफ्नो वास्तविक पुँजी भएको दावी। मन्त्रीहरूको सम्पत्ति विवरणमा विशाल भट्टराईको व्यङ्ग्य, स्रोत नखुलाई भविष्यको आर्जन अनुमान गरेको भन्दै दिए व्यङ्ग्यात्मक बधाई। मन्त्रीहरूको सम्पत्तिमा गोकुल बास्कोटाको कडा व्यङ्ग्य, देश लङ्का बनेको टिप्पणी गर्दै सुशासन र समृद्धिको उपहासपूर्ण आलोचना। मधेसी मुक्ति मोर्चाद्वारा सरकारलाई सशस्त्र विद्रोहको चेतावनी, मधेसमा 50% अधिकार र आधारभूत आवश्यकताको ग्यारेन्टीको माग। मन्त्रीहरूको अकुत सम्पत्ति र हदबन्दी नागेको जग्गा विवरण सार्वजनिक भएपछि अब राज्यको कानुन आकर्षित हुने। संसदीय समितिमा महन्त ठाकुरले हिन्दीमा सम्बोधन गर्दै मधेसको पीडा र शिक्षाको दयनीय अवस्थाबारे प्रश्न उठाए। धादिङमा 1.5 अर्बको लगानीमा फ्रेन्च फ्राई उद्योग स्थापनासँगै 20,000 किसानले पाउने भए सुनिश्चित बजार। जावलाखेल स्थित चिडियाखानाको पोखरीमा डुबेर एक अज्ञात पुरुषको पाटन अस्पतालमा उपचारका क्रममा दुखद मृत्यु। सुन चाँदीको मूल्यमा भारी गिरावट, वर्ष 2082मा भने तोलामा लाखौंको ऐतिहासिक वृद्धि कायम। इरानमा मृत्युदण्डको भयावह लहर, एकै वर्षमा 1600 बढी मारिए, चीनलाई भयो युद्धको फाइदा। इजरायली प्रधानमन्त्री नेतन्याहु विरुद्ध टर्कीमा मुद्दा दर्ता, 4600 वर्षसम्मको जेल सजाय माग गर्दै सनसनीपूर्ण कारबाही। इरानलाई सैन्य सहयोग गरे चीनमाथि 50% भन्सार शुल्क लगाउने राष्ट्रपति ट्रम्पको कडा चेतावनीपूर्ण धम्की। हंगेरीमा भिक्टर ओर्बानको 16 वर्षीय शक्तिशाली सत्ता पिटर म्यागरद्वारा ध्वस्त, ऐतिहासिक निर्वाचन मार्फत नयाँ युगको सुरुवात। र आजको लागि अन्तिम समाचार रहनेछ। दक्षिण लेबनानमा इजरायली सेनाद्वारा भीषण आक्रमण, 5 जनाको मृत्युसहित विद्यालय र घरहरूमा व्यापक क्षति। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाईँ यो समाचार कहाँबाट हेरिरहनु भएको छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। नयाँ वर्ष 2083 को पूर्व सन्ध्यामा शुभकामना दिँदै पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुकको विद्यमान अस्थिरता, अराजकता र चरम आर्थिक मन्दीप्रति गहिरो चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले राजनीतिक दलहरूलाई संयम अपनाउन आग्रह गर्दै नागरिक स्वतन्त्रता भन्दा कुनै ठूलो तन्त्र नहुने स्पष्ट पार्नुभयो। देशमा व्याप्त भ्रष्टाचार, युवा पलायन र गिर्दो अर्थतन्त्रलाई थेग्नै नसक्ने अवस्थामा पुगेको उल्लेख गर्दै उहाँले अबको राज्य सत्ताको मूल मन्त्र पृथ्वीनारायण शाहको दिव्य उपदेश हुनुपर्नेमा जोड दिनुभयो। पूर्व राजाले आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि स्वदेशी स्रोतको उपयोग र स्वदेश फर्क अभियान चलाउनु पर्ने आवश्यकता औँलाउनु भएको छ। बदलिँदो जनचाहना राष्ट्रियतालाई केन्द्रमा राखेर संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रको परम्परामा आफ्नो मान्यता रहेको उहाँले स्मरण गराउनुभयो। शिक्षा, स्वास्थ्य र प्रशासनमा आमूल सुधारको माग गर्दै उहाँले संवाद र सहकार्य मार्फत समस्या समाधान गर्न सकिने विश्वास व्यक्त गर्नुभयो। अन्त्यमा उहाँले नयाँ वर्षलाई नेपाली इतिहासकै सुनौलो र उपलब्धिमूलक वर्ष बनाउन सबैमा सामूहिक एकताको आह्वान गर्नुभएको छ। सप्तरी जिल्ला प्रहरी कार्यालयमा कार्यरत प्रहरी जवान विकास चौरसियाको वीरगञ्जमा धारिलो हतियार प्रहार गरी विभत्स हत्या गरिएको छ। कालिकामाई गाउँपालिका एक निवासी चौरसिया घर बिदामा आएका बेला आइतबार साँझ मुरली स्थित फिरोज मियाको घरमा गम्भीर घाइते अवस्थामा फेला परेका थिए। उनको शरीरमा विभिन्न भागमा प्रहार गरिएका कारण अत्यधिक रक्तस्राव भएको र उपचारका क्रममा नारायणी अस्पतालमा मृत्यु भएको प्रहरी उपरीक्षक सुधीरराज पाठकले जानकारी दिए। यसो जघन्य हत्यामा संलग्न रहेको आशंकामा प्रहरीले सन्तोष शाह, सोनी शाह, विशाल शाह र कन्हैया कुमारलाई तत्काल नियन्त्रणमा लिएको छ। बिदामा आएका सुरक्षाकर्मीकै हत्या भएपछि स्थानीय क्षेत्रमा गहिरो त्रास फैलिएको छ। हाल पक्राउ परेका व्यक्तिहरूमाथि कडा निगरानी राख्दै घटनाको वास्तविक कारण र अन्य संलग्नताबारे पर्सा प्रहरीले सघन अनुसन्धान अगाडि बढाइरहेको छ। चौरासियाको असामयिक निधनले सुरक्षा वृत्तमा समेत शोक छाएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा पित्तथैलीको शल्यक्रिया सफलतापूर्वक सम्पन्न भएको छ। अस्पताल स्रोतका अनुसार उनको पित्तथैलीमा रहेको ढुङ्गा निकालिएको छ। चैत 13 गते भक्तपुरको गुन्डो स्थित निवासबाट पक्राउ परेका ओलीमा सोही दिन स्वास्थ्य समस्या देखिएपछि अस्पताल भर्ना गरिएको थियो। उनलाई जेन्जी आन्दोलन जाँचबुझ प्रतिवेदनको सिफारिसका आधारमा पक्राउ गरिएको भए पनि सर्वोच्च अदालतको परमादेशपछि अनुसन्धानमा आवश्यक पर्दा हाजिर हुने गरी राज परिवारको जिम्मा लगाइएको थियो। हिरासतबाट रिहा भए तापनि उनी पूर्ण स्वास्थ्य लाभका लागि हाल अस्पतालमै उपचाररत छन्। सचिवालयका अनुसार उनको अवस्था अहिले सामान्य रहेको र शल्यक्रियापछि चिकित्सकहरूको विशेष निगरानीमा राखिएको छ। राजनीतिक वृत्त र शुभचिन्तकहरूले उनको शीघ्र स्वास्थ्य लाभको कामना गरिरहेका छन्। विशेष अदालतले पोखराको चर्चित लिचीबारी जग्गा भ्रष्टाचार प्रकरणमा पूर्व मन्त्री राजकुमार गुप्ता सहित 7 जना विरुद्ध साक्षी बुझ्ने आदेश जारी गरेको छ। अध्यक्ष सुदर्शन देव भट्ट सहितको इजलासले प्रमाण सङ्कलनका लागि उक्त आदेश दिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन मन्त्री गुप्ता र रञ्जिता श्रेष्ठ आपसी मिलेमतमा पदको दुरुपयोग गरी 78 लाख रुपियाँ घुस लिएको अभियोगमा मुद्दा दायर गरेको थियो। मालपोत अधिकारीको सरुवा रोक्न र भूमि आयोगमा नियुक्ति मिलाइदिने प्रलोभनमा उक्त रकम लेनदेन भएको दावी गरिएको छ। आयोगले अडियो संवाद, बैंक कारोबार र डिजिटल फरेन्सिक रिपोर्टलाई मुख्य प्रमाणका रूपमा प्रस्तुत गरेको छ। यस मुद्दामा पूर्व मन्त्री द्वयसहित बेचौलिया र कर्मचारी गरी 7 जना जोडिएका छन्। पोखरा महानगरपालिका 16 स्थित जग्गा विवादमा भएको यो आर्थिक चलखेलबारे अदालतले अब साक्षीहरूको बयान लिनेछ। प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने विषयमा बहस भइरहेका बेला पूर्व अर्थमन्त्री एवं पूर्व अर्थ सचिव रामेश्वर खनालले त्यसको विश्वसनीयतामाथि प्रश्न उठाएका छन्। खनालले सामाजिक सञ्जाल मार्फत टिप्पणी गर्दै सार्वजनिक गरिने सम्पत्ति घोषणा पाराए कम भरपर्दो हुने उल्लेख गरेका छन्। उनले व्यक्तिको वास्तविक आर्थिक अवस्था र वित्तीय अखण्डता मूल्याङ्कन गर्नका लागि राज्यका आधिकारिक निकायमा बुझाइने कर सम्बन्धी रेकर्डहरू बढी आधिकारिक हुने स्पष्ट पारेका छन्। आन्तरिक राजस्व कार्यालयमा पेश गरिएको आय विवरण र कर चुक्ता प्रणालीले मात्र पारदर्शी र प्रमाणित आधार प्रदान गर्ने उनको तर्क छ। खनालका अनुसार सम्पत्ति विवरण भन्दा करका कागजातहरू नै व्यक्तिको वास्तविक वित्तीय अवस्था बुझ्न विश्वसनीय माध्यम हुन्। यस्ता विवरणले मात्रै सार्वजनिक पदमा रहेका व्यक्तिहरूको आर्थिक पारदर्शिताबारे सही जानकारी दिने उनले दावी गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार अधिकांश मन्त्रीहरूको नेपाल स्टक एक्सचेन्जमा ठूलो लगानी देखिएको छ। सार्वजनिक विवरणमा उद्योग मन्त्री गौरी कुमारी यादव 3,38,35,908 रुपियाँ बराबरको शेयरसहित सबैभन्दा अगाडि देखिएकी छन्। त्यस्तै गृहमन्त्री सुदन गुरुङको 2,74,76,200 रुपियाँ र ऊर्जा मन्त्री विराजभक्त श्रेष्ठको 1,45,48,420 रुपियाँ बराबरको शेयर लगानी रहेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको विभिन्न 5 कम्पनीमा करोडौंको लगानी छ भने परराष्ट्र मन्त्री शिशिर खनाल र उनकी श्रीमतीको नाममा 15 भन्दा बढी कम्पनीको शेयर रहेको पाइएको छ। पर्यटन मन्त्री खडगराज पौडेल, कृषि मन्त्री गीता चौधरी, सामान्य प्रशासन मन्त्री प्रतिभा रावल र स्वास्थ्य मन्त्री निशा मेहताको पनि बजारमा उल्लेख्य शेयर छ। मन्त्रीहरूको लगानी विशेष गरी जलविद्युत, बैंक तथा वित्तीय संस्था र लघुवित्त क्षेत्रमा केन्द्रित देखिएको छ। अर्कोतर्फ प्रधानमन्त्री बालेन शाह सहित 7 जना मन्त्रीहरूको भने शेयर बजारमा कुनै पनि लगानी नरहेको पाइएको छ। शेयर बजारबाट टाढा रहनेहरूका कानून मन्त्री सोभिता गौतम, शिक्षा मन्त्री सस्मित पोखरेल, सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिना, श्रम मन्त्री रामजी यादव, भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल र महिला मन्त्री सीता बादी रहेका छन्। यो विवरण सार्वजनिक भएसँगै मन्त्रीहरूको लगानी पोर्टफोलियोबारे सामाजिक सञ्जालमा व्यापक चर्चा सुरु भएको छ। भ्रष्टाचार अन्त्यका लागि 15 दिनभित्र अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने सरकारको घोषणा कार्यान्वयन नभई म्याद गुज्रिएको छ। चैत 13 गते प्रधानमन्त्री बालेन शाहले पदभार ग्रहण गरे लगत्तै बसेको मन्त्री परिषद बैठकले 2063 देखि हालसम्मका उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्ने निर्णय गरेको थियो। तर 18 दिन बितिसक्दा पनि समिति गठन प्रक्रिया टुङ्गोमा पुग्न सकेको छैन। मुख्य सचिव सुमनराज अर्यालले प्रतिक्रिया अगाडि बढेको दावी गरे पनि सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले यसबारे अनभिज्ञता प्रकट गर्नुभएको छ। जेन्जी आन्दोलनको जगमा भ्रष्टाचार र व्यथिति विरुद्ध निर्मम हुने बाचासहित गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले आफ्नो डेडलाइन भित्र काम गर्न नसक्दा प्रश्न उठेको छ। समितिले दुई चरणमा 2048 सालदेखिकै पदाधिकारीहरूको सम्पत्ति प्रमाणीकरण गर्ने लक्ष्य राखेको थियो। यसैबीच आइतबार सार्वजनिक मन्त्रीहरूको सम्पत्ति विवरण अपत्यारिलो रहेको भन्दै विपक्षीहरूले स्रोतमाथि प्रश्न उठाउन थालेका छन्। अर्कोतर्फ प्रधानमन्त्री बालेनले आजै बागमती प्रदेशका सांसदहरूसँग क्षेत्रगत समस्याबारे प्रधानमन्त्री कार्यालयमा छलफल सुरु गर्नुभएको छ। सरकारले आफ्नो 100 कार्यसूचीमा समावेश गरेको मुद्दा नम्बर 43 को यो महत्त्वपूर्ण योजना कहिले कार्यान्वयन हुन्छ भन्नेमा अझै अन्यल कायम रहेको देखिन्छ।
प्रतिनिधि सभाकी नवनिर्वाचित उपसभामुख रुबी कुमारी ठाकुरले सोमबार सिंहदरबारमा पदभार ग्रहण गरेकी छन्। 26 वर्षीय ठाकुरले नेपालको संसदीय इतिहासमा सबैभन्दा कम उमेरको उपसभामुख बनेर नयाँ कीर्तिमान कायम गरेकी छन्। गत शुक्रबार सम्पन्न प्रतिनिधि सभाको बैठकबाट निर्वाचित भएकी उनले सोही दिन राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा सभामुख डोलप्रसाद डिपी अर्याल समक्ष पद तथा गोपनीयताको शपथ लिएकी थिइन्। शपथ ग्रहण समारोहमा उपराष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभाका अध्यक्ष र मन्त्रीहरूको उपस्थिति रहेको थियो। पदभार सम्हाले लगत्तै उपसभामुख ठाकुरले सभामुख अर्यालसँग पहिलो पटक शिष्टाचार भेट गरेकी छन्। संघीय संसद भवनमा भएको उक्त भेटमा सभामुख अर्यालले उनलाई सफल कार्यकालको शुभकामना व्यक्त गरे। भेटका क्रममा उनीहरूबीच संसदको आगामी कार्य सम्पादन, प्रभावकारी व्यवस्थापन र दुई उच्च अधिकारी बीचको आपसी सहकार्यका विषयमा संक्षिप्त तर महत्वपूर्ण छलफल भएको थियो। संघीय संसदको पहिलो अधिवेशन शुक्रबार नै अन्त्य भइसकेको छ। श्रम संस्कृति पार्टीबाट निर्वाचित ठाकुरको आगमनलाई संसदीय राजनीतिमा युवा नेतृत्वको उदयका रूपमा हेरिएको छ। पदभार ग्रहणपछि उनले संसदलाई थप व्यवस्थित र जनमुखी बनाउन आफ्नो भूमिका केन्द्रित हुने संकेत गरेकी छन्। कान्छी उपसभामुखको रूपमा उनको कार्य सम्पादन र सभामुखसँगको समन्वय आगामी दिनमा विशेष चासोका विषय रहने देखिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्र गुणस्तरीय र अवरोधरहित इन्टरनेट सेवा सुनिश्चित गर्न निर्देशन दिनुभएको छ। सोमबार एकीकृत डाटा व्यवस्थापन केन्द्रका प्रमुख मनिष भट्टराईसँगको छलफलमा मन्त्री तिमिल्सिनाले सरकारी कामकाजमा प्रविधिको महत्व दर्शाउँदै कुनै पनि बहानामा इन्टरनेट सेवा ठप्प हुन नहुने स्पष्ट पार्नुभयो। उहाँले सम्भावित प्राविधिक समस्या पहिचान गरी तत्काल समाधान खोज्न र नेपाल टेलिकमबाट दक्ष जनशक्ति परिचालन गर्न समेत आग्रह गर्नुभयो। छलफलका क्रममा केन्द्रका प्रमुख भट्टराईले सिंहदरबारमा हाल 1 Gbps क्षमताको ब्रोडब्यान्ड सेवा सञ्चालनमा रहेको जानकारी दिनुभयो। सडक विस्तार र निर्माणका क्रममा अप्टिकल फाइबर काटिनाले कहिलेकाहीँ सेवामा समस्या आउने गरेको उहाँको भनाइ थियो। यसको दीर्घकालीन समाधानका लागि फाइबरलाई जमिन मुनि व्यवस्थित रूपमा बिछ्याउनु पर्ने र वैकल्पिक प्रणालीलाई पुनः सुदृढ बनाउनु पर्ने आवश्यकता औल्याइएको छ। मन्त्री तिमिल्सिनाले डिजिटल पूर्वाधार सुधार नगरी प्रशासनिक कार्यक्षमता नबढ्ने भन्दै प्रत्येक मन्त्रालयलाई आफ्नो आन्तरिक नेटवर्क व्यवस्थापनमा समेत ध्यान दिन सचेत गराउनु भएको छ। सरकारले प्रविधिमा आधारित पारदर्शी सेवा प्रवाहलाई प्राथमिकतामा राख्दै सिंहदरबारको सूचना प्रविधि पूर्वाधार सुदृढीकरणमा विशेष जोड दिएको छ। प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएपछि गृहमन्त्री सुदन गुरुङको जग्गा र अभिव्यक्ति दुवै विवादको घेरामा परेका छन्। सार्वजनिक विवरण अनुसार मन्त्री गुरुङसँग धनकुटा, चितवन र गोर्खामा गरी 240 रोपनी भन्दा बढी जग्गा, 89 तोला सुन र 4.5 करोडको सेयर लगानी देखिएको छ। भूमि सम्बन्धी ऐन 2021 अनुसार पहाडमा बढीमा 75 र तराईमा 11 बिघा मात्र जग्गा राख्न पाउने कानुनी प्रावधान रहेकाले उनको गोर्खामा रहेको 221 रोपनी जग्गामा हदबन्दी आकर्षित हुन सक्ने देखिएको छ। कानुनविदहरूका अनुसार हदबन्दी भन्दा बढी जग्गा सरकारले जफत समेत गर्न सक्छ। आफ्नो सम्पत्तिको आलोचना भएपछि गृहमन्त्रीले सामाजिक सञ्जालमा मन्त्री बन्नु अघि कमाउनु पाप हो भन्दै प्रश्न गरेका छन्। उनले मर्दा गरिब मर्नु आफ्नो गल्ती हो भन्ने आशयको अभिव्यक्ति दिएपछि चौतर्फी आलोचना सुरु भएको छ। जेन्जी अभियन्ता रक्षा बमले गृहमन्त्रीको यस्तो भनाई पदीय मर्यादा विपरीत रहेको र गरिब जनताको अपमान गरेको भन्दै बेलैमा सच्चिन सुझाव दिएकी छन्। विवरण अनुसार अन्य मन्त्रीहरूमध्ये शिक्षा मन्त्री सस्मित पोखरेल र उद्योग मन्त्री गौरी कुमारी यादवको पनि उल्लेख्य सम्पत्ति देखिएको छ। सरकारले छानबिन गर्ने घोषणा गरिरहँदा मन्त्रीहरूकै सम्पत्तिको स्रोत र कानुनी वैधतामाथि विपक्षी र नागरिक समाजले गम्भीर प्रश्न उठाएका छन्। नेपाली कांग्रेसका नेता पूर्णबहादुर खड्काले महाधिवेशनको वैधानिक व्यवस्था बाहेक कसैले पनि आम सदस्यको क्रियाशील सदस्यता खारेज गर्न नसक्ने स्पष्ट पारेका छन्। कार्यवाहक सभापतिको हैसियतमा विज्ञप्ति जारी गर्दै उनले सदस्यहरूलाई पार्टीसँगको ऐतिहासिक योगदान र निरन्तरताको निष्ठा भएको उल्लेख गरे। खड्काले 15औं महाधिवेशनको कार्यतालिकाभित्र विवरण तथा नवीकरण भएका सदस्यता खारेज गरी पुनः अद्यावधि गर्ने कार्यलाई अवैधानिक र पूर्वाग्राहीको संज्ञा दिएका छन्। पार्टीको आन्तरिक विवाद सर्वोच्च अदालतमा विचाराधीन रहँदा एक पक्षले एकलौटी महाधिवेशन घोषणा गर्नु बदनियतपूर्ण भएको उनको तर्क छ। अर्कोतर्फ महामन्त्री प्रदीप पौडेलले भने सदस्यता खारेज गर्न लागि हल्लाको खण्डन गर्दै यसलाई केवल अद्यावधिक गर्ने प्रक्रिया मात्र भएको दावी गरेका छन्। उनले भ्रममा नपरी सबैलाई प्रक्रियामा सहभागी हुन अनुरोध गरेपछि कांग्रेसभित्र नयाँ ध्रुवीकरण देखिएको छ। प्रतिनिधि सभामा सांसद एवं श्रम संस्कृति पार्टीका अध्यक्ष अर्क साङपाङले आफ्नो पार्टी संसदमा सधैँ दरिलो प्रतिपक्षका रूपमा उभिने प्रतिबद्धता व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत भिडियो सार्वजनिक गर्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टीले पदको प्रलोभन देखाएर फकाएको भन्ने चर्चाको खण्डन गर्दै देश र जनताको पक्षमा अडिग रहने बताए। साङपाङले देशको सीमाना रक्षा, आर्थिक उन्नति, भ्रष्टाचार र गुण्डागर्दी विरुद्ध आफ्नो आवाज सधैँ मुखर हुने स्पष्ट पारेका छन्। संसदको मर्यादाभित्र रहेर जनपक्षीय मुद्दाहरू उठाउने बताउँदै उनले सरकारका गलत कार्यहरूको विधिवत खबरदारी गर्ने उल्लेख गरे। उपसभामुख चयन प्रक्रियाबारे बोल्दै उनले आफ्नो पार्टीले जिम्मेवारी पाउँदा पछि नहट्ने समेत संकेत गरेका छन्। साथै सरकारले मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गरेको कार्यको प्रशंसा गर्दै उनले सम्पत्तिको वैधानिक स्रोत समेत अनिवार्य खुलाउनु पर्नेमा माग राखेर नयाँ बहसको सुरुवात गरेका छन्।
नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले सरकारको कामका आधारमा सदनमा प्रतिपक्षी भूमिका निर्वाह गर्ने स्पष्ट पारेका छन्। भरतपुर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै उनले जनता, लोकतन्त्र र जनजीविका र सुशासनको पक्षमा सरकारले गर्ने राम्रा काममा कांग्रेसले पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाए। फरक प्रसङ्गमा महामन्त्री पौडेलले पार्टीको संसदीय दलको नेता सर्वसम्मत चयन गर्ने प्रयास असफल भएको जानकारी दिँदै अब वैशाख 4 गते निर्वाचन वा सहमतिबाट टुङ्ग्याइने बताए। उनले पार्टीभित्रको एकतालाई प्राथमिकता दिँदै वर्तमान नेतृत्व अघि बढ्न चाहेको समेत उल्लेख गरे। कांग्रेसको आन्तरिक विवाद र समस्याको वास्तविक समाधान 15औं महाधिवेशन नै भएको उनको ठहर छ। अब कानुनी लडाईँ र अदालतको बाटोभन्दा पनि महाधिवेशनको तयारीमा जुट्नुपर्ने जोड दिँदै उनले कार्यकर्तालाई अधिवेशन केन्द्रित हुन आह्वान गरेका छन्। नेकपा एमालेकी युवा नेत्री उषा किरण तिमसिनाले सरकारका मन्त्रीहरूको सम्पत्ति विवरणमा देखिएको सुनको परिणाममाथि सामाजिक सञ्जाल मार्फत तीखो कटाक्ष गरेकी छन्। उनले विलासिलता भन्दा विचार र राजनीतिक चेतना प्रधान रहेको उल्लेख गर्दै आफ्नो बौद्धिक यात्राप्रति गर्व गरेकी छन्। फेसबुकमा लेख्दै उनले गणतन्त्र स्थापनाको आन्दोलनमा सहभागी हुनु र समाजशास्त्रको अध्ययन गर्नुलाई जीवनको ठूलो उपलब्धि बताएकी छन्। त्रिवी र किर्तिपुर क्याम्पसबाट विश्वव्यापीकरण, समाजका अन्तर्सम्बन्ध र ज्ञानको चेतना पाएको उनले उल्लेख गरेकी छन्। मार्क्सवाद, वर्ग सङ्घर्ष र द्वन्द्वात्मक भौतिकवादको अध्ययनले समाज बुझ्न मद्दत गरेको उनको तर्क छ। आफूसँग धन र सुनको थुप्रो नभएकोमा कुनै गुनासो नरहेको बताउँदै उनले केवल नुनको दुःख नहोस् भन्ने आशय व्यक्त गरेकी छन्। यो टिप्पणीले वर्तमान सत्ताधारीहरूको सम्पत्ति मोह र कम्युनिस्ट नैतिकतामाथि गम्भीर प्रश्न उठाएको छ। नेकपा एमालेका नेता विशाल भट्टराईले सरकारका मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्ति विवरणको विश्वसनीयतामाथि गम्भीर प्रश्न उठाउँदै कडा व्यङ्ग्य गरेका छन्। सामाजिक सञ्जाल मार्फत टिप्पणी गर्दै उनले मन्त्रीहरूले आफ्नो सम्पत्तिको वास्तविक र विश्वासिलो स्रोत नखुलाएको आरोप लगाएका हुन्। उनले एक पूर्व पालिका प्रमुखको उदाहरण दिँदै मन्त्रीहरूले पनि भविष्यमा आर्जन हुने सम्पत्तिलाई अहिले अनुमान गरेर विवरणमा राखेको हुन सक्ने आशंका व्यक्त गरे। भट्टराईले मन्त्रीहरूको अपारदर्शी सम्पत्ति विवरणलाई लक्षित गर्दै पछिको आर्जन पनि अहिले अनुमान गरिएकोमा बधाई भन्दै कटाक्ष गरे। उनले सार्वजनिक पदमा रहेका व्यक्तिहरूले आफ्नो सम्पत्तिको स्रोत पारदर्शी रूपमा जनताका सामु राख्नुपर्ने माग समेत गरेका छन्। स्रोत नखोलेको सम्पत्ति विवरणले सुशासनको खिल्ली उडाएको उनको तर्क छ। टिप्पणीले राजनीतिक वृत्तमा मन्त्रीहरूको सम्पत्तिबारे नयाँ बहस छेडिदिएको छ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले सरकारका मन्त्रीहरूको सार्वजनिक सम्पत्ति विवरणलाई लिएर देश लङ्का बनिसकेको भन्दै कडा टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्दै उनले मिडिया र इन्टरनेटमा देखिएका मन्त्रीहरूका अथाह सम्पत्तिलाई कटाक्षपूर्ण शैलीमा प्रस्तुत गरे। बास्कोटाले डाँडामा लालीगुराँस फुल्ने मौसममा मन्त्रीहरूको खेतबारीमा भने अस्वाभाविक रूपमा पहेँलपुर तोरी फुलेको संज्ञा दिँदै यसलाई सुशासनको उपहास बताएका छन्। उनले व्यङ्ग्यात्मक रूपमा यसलाई समृद्धि आएको र सुशासनको आरम्भ भएको भन्दै आलोचना गरे। जहाँ कंगाल त्यहाँ चण्डाल भन्ने उखान अब दूर भएको उल्लेख गर्दै उनले मन्त्रीहरूको बढ्दो सम्पत्तिमाथि झिक्कै माया तमलाई भन्दै तीखो व्यङ्ग्य प्रहार गरे। बास्कोटाको यो भनाइले मन्त्रीहरूको सम्पत्तिको स्रोत र पारदर्शितामाथि गम्भीर प्रश्न उठाउँदै राजनीतिक वृत्तमा ठूलो चर्चा र बहस सिर्जना गरिदिएको छ। मधेसी मुक्ति मोर्चाले मधेसी जनतामाथि भइरहेको विभेद र दमन विरुद्ध पुनः सशस्त्र विद्रोह गर्ने चेतावनी दिएको छ। प्रेस विज्ञप्ति जारी गर्दै मोर्चाले दलाल पुँजीपति व्यवस्थाका कारण मधेसीहरू उपेक्षित भएको र विगतका सम्झौताहरू कार्यान्वयन नभएकोमा आपत्ति जनाएको छ। वर्तमान सरकारलाई अल्टिमेटम दिँदै मोर्चाले मधेसवादी दलहरूले जनताको भावनालाई तिलाञ्जली दिएको आरोप समेत लगाएको छ। मोर्चाले समावेशी लोकतान्त्रिक गणतन्त्रमा मधेसीको 50% अधिकार सुनिश्चित हुनुपर्ने माग राखेको छ। साथै पिछडिएका वर्गका लागि स्वास्थ्य, शिक्षा, घाँस, बास, कपास र रोजगारीको ग्यारेन्टी नभएसम्म मधेसको समस्या समाधान नहुने विज्ञप्तिमा उल्लेख छ। समानुपातिक समावेशीकरण र जातीय पहिचानका मुद्दा सम्बोधन नभए मधेसी, मुस्लिम र महिलाको अधिकारका निम्ति मोर्चाले कडा सङ्घर्षको कार्यदिशा तय गर्ने दृढता व्यक्त गरेको छ। राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले सरकारका मन्त्रीहरूद्वारा सार्वजनिक सम्पत्ति विवरणले राज्यको विद्यमान कानून आकर्षित गरेको बताएका छन्। मन्त्रीहरूको सम्पत्तिमा नगद, गरगहना, घरघडेरी र सेयर लगानी औसत नेपालीको तुलनामा अत्यधिक देखिएको उनले जिकिर गरे। प्रवक्ता श्रेष्ठले कतिपय मन्त्रीहरूसँग हदबन्दी भन्दा बढी जग्गा रहेको तथ्य स्वयं उनीहरूकै विवरणबाट पुष्टि भएको उल्लेख गरेका छन्। धन कमाउनु स्वाभाविक भए पनि मन्त्रीहरूले आफ्नो आयस्रोत र कर तिरेको प्रमाण समेत जनता सामु सार्वजनिक गर्नुपर्ने उनको माग छ। सामाजिक सञ्जाल मार्फत उनले मन्त्रीहरूको अकुत सम्पत्तिमाथि कानुनी छानबिन हुनुपर्ने धारणा राख्दै पारदर्शिताको प्रश्न उठाएका हुन्। यसले राजनीतिक वृत्तमा नयाँ बहस सिर्जना गरेको छ। राष्ट्रिय सभा सदस्य महन्त ठाकुरले संसदीय समिति बैठकमा हिन्दी भाषामै सम्बोधन गर्दै मुलुकको कुशासन र भ्रष्टाचार हटाउन सहज नभएको बताएका छन्। उनले मधेसमा हरेक वर्ष हुने बाढी र खडेरीका कारण विपन्न वर्गले भोग्नु परेको खानेपानी अभावको समस्याबारे गम्भीर चर्चा गरे। धनी वर्गलाई अभावले नसुने तर गरिबहरू सधैँ मारमा पर्ने उनको गुनासो छ। शिक्षाको क्षेत्रमा मधेस निकै पछाडि परेको तथ्याङ्क प्रस्तुत गर्दै ठाकुरले 35% नतिजाले समग्र विकासमा असर पुग्ने उल्लेख गरे। मधेसका लागि सधैँ सङ्घर्ष गर्नुपर्ने बाध्यता रहेको भन्दै उनले बिना सङ्घर्ष प्रधानमन्त्री बनेको भन्दै बालेनको समेत चर्चा गरे।
धादिङको नीलकण्ठ नगरपालिकामा करिब 1 अर्ब 50 करोड रुपियाँको लगानीमा अत्याधुनिक फ्रेन्च फ्राई उद्योग निर्माण भइरहेको छ। यस परियोजनाले स्थानीय अर्थतन्त्रमा ठूलो रूपान्तरण ल्याउने अपेक्षा गरिएको छ। उद्योगले दैनिक 10 टन आलु प्रशोधन गर्ने क्षमता राख्दछ, जसबाट करिब 200 जनाले प्रत्यक्ष रोजगारी पाउनेछन्। सभामुख डिपी अर्यालले उद्योगको अवलोकन गर्दै निजी क्षेत्रको यस्तो लगानीले राष्ट्रिय अर्थतन्त्र सुदृढ हुने विश्वास व्यक्त गरे। उद्योग स्थापनासँगै करिब 20,000 किसानको उत्पादनले बजार पाउने निश्चित भएको छ। पूर्ण स्वचालित मेसिनरी प्रयोग हुने यस उद्योगले धादिङलाई कृषि औद्योगिक केन्द्र बनाउँदै अन्तर्राष्ट्रिय स्तरको उत्पादन गर्ने लक्ष्य राखेको छ। ललितपुरको जावलाखेल स्थित सदर चिडियाखानाभित्र सोमबार बिहान एक पुरुष पोखरीमा डुबेको अवस्थामा फेला परेका छन्। अन्दाजी 55 वर्षका ती पुरुषलाई तत्काल उद्धार गरी उपचारका लागि पाटन अस्पताल पुर्याइएको थियो। अस्पतालमा उपचारकै क्रममा चिकित्सकहरूले उनलाई मृत घोषणा गरेको जिल्ला प्रहरी परिसर ललितपुरले जानकारी दिएको छ। मृतकको पहिचान हालसम्म खुल्न सकेको छैन। ती व्यक्ति चिडियाखानाको सुरक्षा घेरा तोडेर भित्र कसरी प्रवेश गरेर पोखरीमा कसरी डुबे भन्ने विषयमा प्रहरीले गम्भीर अनुसन्धान सुरु गरेको छ। घटनाको प्रकृति हेरेर प्रहरीले विभिन्न कोणबाट सोधपुछ अगाडि बढाएको छ। यस घटनाले चिडियाखानाको सुरक्षा व्यवस्थामा समेत नयाँ चुनौती थपेको देखिन्छ। नेपाली बजारमा सोमबार सुन र चाँदी दुवैको मूल्यमा सामान्य गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य प्रति तोला 400 रुपियाँले घटेर 2,96,700 रुपियाँ कायम भएको छ। अघिल्लो दिन सुन प्रति तोला 2,97,100 रुपियाँमा कारोबार भएको थियो। यस्तै चाँदीको मूल्य पनि 75 रुपियाँले घट्दै प्रति तोला 4,900 रुपियाँमा झरेको छ। पहिलो एक सातामा भने सुनको भाउ समग्रमा 5,300 रुपियाँले बढेको देखिन्छ। तथ्याङ्क अनुसार विक्रम सम्वत 2082 साल सुन चाँदीको मूल्यका लागि ऐतिहासिक र अस्थिर वर्ष साबित भएको छ। यस वर्ष सुनको मूल्यमा प्रति तोला 1,10,700 रुपियाँको विशाल वृद्धि देखिएको छ, जसको औसत दैनिक वृद्धि दर 303 रुपियाँ हुन आउँछ। वर्षको सुरुवातमा 1,86,000 रहेको सुनको मूल्य माघ महिनामा 3,06,500 रुपियाँ पुगेर नयाँ रेकर्ड कायम गरेको थियो। भदौदेखि उकालो लागेको बजारले असोजमा मात्रै 40,900 को बढोत्तरी देखेको थियो। यद्यपि चैत महिनामा भने 17,500 रुपियाँले गिरावट आएको छ। चाँदीको मूल्यमा पनि यो वर्ष प्रति तोला 2,940 रुपियाँको बढोत्तरी भएको छ। अघिल्लो वर्ष 2081मा सुन जम्मा 47,000ले बढेको तुलनामा यस वर्षको वृद्धि झण्डै दोब्बर बढी हो। अन्तर्राष्ट्रिय बजारको प्रभाव र आन्तरिक मागका कारण वर्षभरि नै सुनको मूल्यमा ठूलो उतार चढाव देखिएको महासंघको तथ्याङ्कले प्रश्न पार्छ। इरानमा सन् 2025मा मृत्युदण्डको संख्या अकल्पनीय रूपमा वृद्धि भई 1639 पुगेको छ, जुन अघिल्लो वर्षको तुलनामा 68%ले बढी हो। अन्तर्राष्ट्रिय मानव अधिकार संस्थाहरूका अनुसार यो सन् 1989 पछिकै उच्च तथ्याङ्क हो, जहाँ दैनिक औसत 4 जनालाई फाँसी दिएको छ। मारिनेमा 48 महिला र अल्पसंख्यक समुदायका व्यक्तिहरू समेत रहेका छन्। सरकारले राजनीतिक दमन र डरको वातावरण सिर्जना गर्न मृत्युदण्डलाई औजार बनाएको आरोप अधिकार कर्मीहरूको छ। विशेष गरी लागु औषध र राजनीतिक विरोधकासँग जोडिएका व्यक्तिहरूलाई लक्षित गरी सार्वजनिक फाँसीको संख्या समेत बढाइएको छ। यसैबीच अमेरिका र इरान बीचको युद्ध ऊर्जा संकटले विश्व राजनीतिमा नयाँ मोड ल्याएको छ। जीवाश्म इन्धनको आपूर्तिमा अवरोध आउँदा चीनले नवीकरणीय ऊर्जाको क्षेत्रमा आफ्नो दबदबा झनै बलियो बनाएको छ। चीनले विद्युतीय सवारी र ब्याट्री उत्पादनमा विश्व बजार कब्जा गर्दै अरबौं डलरको निर्यात बढाएको छ। अर्कोतर्फ पाकिस्तानमा भएको 47 वर्ष यताकै उच्चस्तरीय शान्ति वार्ता अमेरिकाले थप शर्तहरू राखेपछि निष्कर्ष बिन टुङ्गिएको छ। वार्ता असफल भएसँगै अमेरिकाले इरानी बन्दरगाहमा पूर्ण सामुद्रिक नाकाबन्दीको घोषणा गरेको छ। तनाव चरम अवस्थामा पुगेपछि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले मध्यस्थताका लागि प्रस्ताव अघि सारेका छन्। युद्धको यो चपेटाले विश्वव्यापी ऊर्जा सुरक्षामा गम्भीर खतरा उत्पन्न गराएको छ। टर्कीले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु सहित 35 जना विरुद्ध इस्तानबुल अदालतमा गम्भीर फौजदारी मुद्दा दर्ता गरेको छ। गाजाका लागि हिँडेको सुमुद फ्लोटिला राहत मिसनमाथि अन्तर्राष्ट्रिय जलक्षेत्रमा इजरायली नौसेनाले गरेको हस्तक्षेपलाई लिएर यो कदम चालिएको हो। आरोपपत्रमा मानवता विरुद्धको अपराध, नरसंहार र यातना जस्ता अभियोग लगाउँदै अभियुक्तहरूलाई 4596 वर्षसम्मको जेल सजाय माग गरिएको छ। खाद्यान्न र औषधि बोकेको जहाज बोकेर अधिकार कर्मीलाई नियन्त्रणमा लिनु अन्तर्राष्ट्रिय कानूनको ठाडो उल्लङ्घन भएको टर्कीको ठहर छ। यो कानुनी प्रक्रियाले इजरायल र टर्की बीचको कूटनीतिक सम्बन्धलाई थप तनावपूर्ण र जटिल मोडमा पुर्याएको विश्लेषण गरिएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले इरानलाई सैन्य सहयोग गरे चीनमाथि 50% सम्म भन्सार शुल्क लगाउने कडा धम्की दिएका छन्। एक अन्तर्वार्तामा उनले चीनलाई इरानको मद्दत नगर्न सचेत गराउँदै यस्तो चेतावनी दिएका हुन्। ट्रम्पले नेटोप्रति असन्तुष्टि जनाउँदै आवश्यक समयमा संगठनले अमेरिकालाई साथ नदिएको गुनासो समेत गरे। उनले होर्मुज स्ट्रेटमा बारुदी सुरुङ हटाउन बेलायत सहितका देशले नौसैनिक जहाज पठाउने जानकारी दिएका छन्। इरान विरुद्ध अमेरिकी नाकाबन्दीको घोषणासँगै एसियाली शेयर बजारमा गिरावट आएको छ। ट्रम्पले सही समयमा इरान विरुद्ध कारवाही गर्ने तयारी रहेको बताउँदै नेटोको भूमिकाबारे गम्भीर समीक्षा गरिने स्पष्ट पारेका छन्।
हंगेरीको राजनीतिमा 16 वर्षदेखि एकछत्र राज गरिरहेका भिक्टर ओर्बानको निर्वाचित निरङ्कुशता अन्त्य भएको छ। पूर्व सहयात्री 45 वर्षीय पिटर म्याग्यारको तिस्जा पार्टीले 138 सिटसहित अभूतपूर्व जित हासिल गर्दा ओर्बानको फिडेज पार्टीले 55 सिटमा खुम्चिएको छ। इतिहासकै सर्वाधिक 79.5% मतदान भएको यस निर्वाचनमा ओर्बानले हार स्वीकार गर्दै नतिजालाई स्पष्ट र पीडादायी भनेका छन्। मग्यारले गाउँ गाउँ पुगेर ओर्बान सरकारको भ्रष्टाचार र नातावाद विरुद्ध जनमत सिर्जना गरेका थिए। बुडापेस्टमा समर्थकहरूलाई सम्बोधन गर्दै म्याग्यारले यसलाई प्रजातान्त्रिक हंगेरीको बलियो जनादेश र सत्ता परिवर्तनको ऐतिहासिक क्षण बताएका छन्। अब हंगेरीमा ओर्बान युगको विधिवत समाप्त भएको छ। आजका लागि अन्तिम समाचार। इजरायलले दक्षिण लेबनानका विभिन्न क्षेत्रमा गरेको आक्रमणमा कम्तीमा 5 जनाको मृत्यु भएको छ भने 9 जना घाइते भएका छन्। नेसनल न्युज एजेन्सीका अनुसार बाजौरिह, नबातियह, एल फौका, सर एल घरबियह चौकिने क्षेत्रलाई लक्षित गरी यी घातक प्रहारहरू भएका हुन्। आक्रमणका कारण सर्वसाधारणका घरहरू र एउटा विद्यालय भवनमा गम्भीर भौतिक क्षति पुगेको छ। मृतक मध्ये बजौरियहमा 1 जना, नबातियह र सर एल घरबियहमा 2 जना तथा चौकिनेमा थप 2 जना रहेका छन्। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। लेबनानको यो पछिल्लो घटनाले यस क्षेत्रमा बढ्दो सैन्य तनाव र मानवीय सङ्कटलाई थप भयावह बनाएको छ।
प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामी नयाँ वर्ष 2083मा आइपुगेका छौँ। नव वर्ष आरम्भको यो परिवर्तनको पुनित अवसरमा देशभित्र र संसारका विभिन्न भूभागमा रहे बसेका सबै नेपालीहरूलाई सुख र शान्तिको मङ्गलमय शुभकामना। समयको प्रवाहसँगै हामीले हाम्रो देश र हाम्रो समाजलाई प्रगति पथमा अघि बढाउँदै जानुपर्दछ। विगतका कमी कमजोरी र त्रुटिलाई सच्याउँदै र बाधा व्यवधानलाई पन्छाउँदै हामी हाम्रो उच्चतम गन्तव्यतर्फ लम्किनु पर्दछ। तब नै नयाँ वर्षको नवगत समयको अर्थ रहन्छ। बितेका कतिपय वर्ष वाञ्छित विकासका दृष्टिले नेपाल झन्झन तल तल झर्दै गयो भन्ने नेपालीहरूको आम मनोभावना रह्यो। राजनीति, राज्य पद्धति र शासन प्रशासनको प्रणालीमा त हामीले निकै हेरफेर हेऱ्यौँ, तर त्यो कोरा परिवर्तन मात्र भयो। दलदलको खलबलमा त हामी धेरै दगुर्यौँ, तर राष्ट्रको श्रीवृद्धिमा हामी निकै पछाडि पर्यौँ। सधैँ प्रयोग, सधैँ अभ्यास र सधैँ विकल्पको खोजीमा मात्र हामी लाग्यौँ। फलस्वरूप हाम्रो देश प्रयोगशाला मात्रै रह्यो। स्थिरता, निरन्तरता र दृढता कता कता हराएर गयो। विधि, पद्धति, व्यक्ति बदलेर मात्र समग्र स्थिति बन्ने रहेनछ भन्ने कुराको पाठ हामीलाई विगतले सिकाएको छ। राजनीति र राज्य सञ्चालनको गतिविधिमा युवा पिँढीको संलग्नता बढ्दै जानु उत्साहको विषय हो। पढे लेखेका, देश बुझेका र आधुनिक प्रविधिको ज्ञान भएका उत्साहित पात्रहरूको आगमनले राष्ट्रलाई फलदायी बनाउनुमा मद्दत पुग्छ भन्ने हामीलाई लाग्दछ। आज हाम्रो देश चौतर्फी समस्याको चाङमा छ। यो बेला नेपाली जनताको आशा अभिलाषा पनि उत्तिकै छन्। यो स्थितिमा हाम्रो आर्थिक अवस्थालाई कसरी उकास्ने, छिमेकीहरू र बाह्य मित्र शक्तिहरूको सहयोग सद्भाव कसरी बढाउँदै जाने भन्नेमा हाम्रो ध्यान केन्द्रित हुनुपर्ने देखिन्छ। आन्तरिक सुरक्षा प्रणालीको दृष्टिले मुलुक अत्यन्तै नाजुक अवस्थामा परेको छ। नयाँ वर्षमा जीवधनको सुरक्षा, अत्यावश्यक वस्तु र स्रोत साधनको संरक्षण एवं जीवन जिउने मानवीय सुरक्षाको हक अधिकारको प्रत्याभूति दिनु सुरक्षाका अङ्ग, हाम्रा सेवा सुविधाका क्षेत्र, प्रकृति र मौसमी कारणमा हुने पीडा प्रकोप विषयमा हाम्रो आन्तरिक सुरक्षालाई चुस्त दुरुस्त बनाउनु आवश्यक देखिन्छ। आजको विषम र अशान्त विश्वमा हामीले हामीलाई जोगाउने, हाम्रो उत्पादित आयातित वस्तुको जोगाड गर्ने र कुनै प्रकारको व्यवधान पर्न नदिने तर्फ राज्यको गहिरो ध्यान पुग्नुपर्ने देखिन्छ। आम नागरिकले कुनै प्रकारको शारीरिक, मानसिक, भौतिक तथा जीवनयापनको मामलामा त्रास, पीडा, अभावको अनुभव गर्न नपरोस्। हरेक क्षेत्रमा भरपर्दो आत्मनिर्भर भएर परनिर्भरताबाट र स्वाधीन भएर पराधीनताबाट देशलाई जोगाउनु छ। देशको स्रोत शक्ति हो। सही उपयोग भएमा नै समाजको कल्याण हुन्छ अनि देशको स्वधर्म, संस्कृति र मौलिक कलाकृतिको सम्वर्धन भयो भने नै देशको गौरव बढ्दछ। त्यसैले यिनै मूलभूत काम कर्तव्यतर्फ अब हाम्रो पाइला अघि बढ्नु पर्छ। निषेध, फुट, द्वन्द्व र विद्रोहले हामी कमजोर हुन्छौँ। परस्परको राग, द्वेष, प्रतिशोध र निषेध राजनीतिमा हुनु हुँदैन। जनचाहना समेतलाई मनन गरी देशलाई केन्द्रमा राखेर कदम बढाउनु विलम्ब नगरौँ। संवाद, सहमति र सहकार्यका माध्यमबाट सबै पक्षको मागलाई सम्बोधन हुने गरी संवैधानिक समाधान खोज्न दृढ सङ्कल्पित बनौँ। नेपाल शान्तिको भूमि बनोस्, उन्नतिको मुलुक बनोस् अनि आफ्नै मौलिक सनातन र पहिचानबाट परिचालित एवं प्रतिष्ठित बनोस्। सबै नेपालीले न्याय, शान्ति र सुख पाउन्, यही हाम्रो सदिच्छा हो। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।
आजको यस दीक्षान्त समारोहमा उपस्थित नेपाल सरकारका मुख्य सचिवज्यू, नेपाली सेनाका प्रधान सेनापतिज्यू, नेपाल सरकारका गृह सचिवज्यू, सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिहरू, नेपाल सरकारका विभिन्न निकायका प्रतिनिधिहरू, विज्ञ पत्रकार मित्रहरू, उपस्थित बुद्धिजीवी, भद्र भलाद्मी, राष्ट्र सेवक कर्मचारी तथा आज दीक्षित हुनुहुने सम्पूर्ण सशस्त्र प्रहरी अधिकृतहरू एवं परिवारजनहरू। राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठान मातातीर्थ काठमाडौँमा सञ्चालित सिसम सत्र सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहमा प्रमुख अतिथिको रूपमा सहभागी भई दीक्षान्त कवाज अवलोकन गर्ने अवसर प्रदान गर्नु भएकोमा सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षकज्यू तथा सम्पूर्ण प्रतिष्ठान परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु। आज दीक्षित हुनुभएका सम्पूर्ण सशस्त्र प्रहरी अधिकृतहरूलाई कठोर अनुशासन र समर्पणसहित सम्पन्न गर्नुपर्ने आधारभूत फौजी तालिम सफलतापूर्वक पुरा गर्नुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दछु। साथै विभिन्न विधामा उत्कृष्टता हासिल गर्नुहुने प्रशिक्षार्थीहरूलाई विशेष बधाई व्यक्त गर्न चाहन्छु। सशस्त्र प्रहरी बल नेपालले आफ्नो स्थापनाकालदेखि नै कार्यक्षेत्रमा देखाएको क्षमता, दक्षता र व्यावसायिकता मार्फत आफ्नो औचित्यलाई प्रमाणित गर्दै एक सक्षम, विश्वसनीय तथा अब्बल सुरक्षा निकायको रूपमा स्थापित गर्दै गरिमामय इतिहास निर्माण गर्न सफल भएको छ। सशस्त्र प्रहरी बल नेपालले अङ्गीकार गरेको BIRD अवधारणाले सीमा सुरक्षा, बोर्डर सिक्युरिटी, आन्तरिक सुरक्षा, इन्टरनल सिक्युरिटी, राजस्व सहयोग, रेभेन्यू सपोर्ट तथा विपद व्यवस्थापन, डिजास्टर म्यानेजमेन्टका क्षेत्रमा प्रभावकारी योगदान पुर्याएको विश्वास लिएको छु। साथै सीमा सुरक्षा, राजस्व चुहावट नियन्त्रण, विपद व्यवस्थापन, वरिष्ठ व्यक्ति तथा संरचनाको सुरक्षा लगायतका क्षेत्रमा सङ्गठनले निर्वाह गरेको उल्लेखनीय भूमिकाको उच्च प्रशंसा गर्दछु। राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठान लगायतका तालिम शिक्षालयहरूमा सञ्चालित तालिमहरूको स्तरोन्नति, निरन्तरता तथा गुणस्तर अभिवृद्धिका लागि गृह मन्त्रालयको तर्फबाट आवश्यक सहयोग निरन्तर उपलब्ध गराइने विश्वास दिलाउन चाहन्छु। वर्तमान परिवेशमा जघन्य अपराध, सीमापार अपराध, विपद जोखिम तथा बन्द हडताल जस्ता गतिविधिहरूले मुलुकको आन्तरिक सुरक्षामा थप चुनौतीहरू सृजना भएका छन्। यस्ता चुनौतीहरूको प्रभावकारी निगरानी तथा नियन्त्रणका लागि पेसागत दक्षता र संयमताका साथ परिचालन हुन सशस्त्र प्रहरी बल नेपालका सम्पूर्ण सुरक्षाकर्मीहरूलाई निर्देशन दिन चाहन्छु। सशस्त्र प्रहरी बल नेपालले देशका 77वटा जिल्लाहरूमा आफ्नो प्रभावकारी उपस्थिति कायम राख्दै शान्ति सुरक्षा कायम गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। सङ्गठनलाई राज्य प्रदत्त कार्यदेश पालना गर्ने सिलसिलामा आवश्यक जनशक्ति, भौतिक पूर्वाधार, सुरक्षा सामग्री तथा बन्दोबस्ती व्यवस्थापन लगायतका विषयमा नीतिगत तथा कार्यान्वयन तहमा आवश्यक सहयोग उपलब्ध गराउन गृह मन्त्रालय प्रतिबद्ध रहेको स्पष्ट पार्न चाहन्छु। विपद व्यवस्थापनका क्षेत्रमा सशस्त्र प्रहरी बल नेपालले पुर्याएको योगदान प्रशंसनीय छ। मैले व्यक्तिगत रूपमा पनि समुदायमा आधारित विपद प्रतिकार्य स्वयंसेवक तालिममा सहभागी भई यसको व्यवहारिकता र प्रभावकारिता अनुभूत गर्ने अवसर पाएको छु। यस सन्दर्भमा विपद व्यवस्थापन सम्बन्धी तालिमलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप थप स्तरोन्नति गर्न आवश्यक पहल अघि बढाउन निर्देशन दिन चाहन्छु। यस कार्यका लागि गृह मन्त्रालयबाट पूर्ण सहयोग रहने प्रतिबद्धता व्यक्त गर्दछु। लोकतान्त्रिक मूल्य मान्यता, विधिको शासन र कानुनी राज्यको मर्मलाई पूर्ण रूपमा आत्मसात गर्दै राष्ट्र र जनताप्रति इमान्दार, उत्तरदायी र प्रतिबद्ध भएर कार्य गर्न आजको आवश्यकता हो। नेपाल सरकारका नीति तथा कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन मार्फत देश विकासको अभियानमा यस कार्यको लागि यस सङ्गठनले महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्दछु। अन्तमा आज दीक्षित हुनुभएका सशस्त्र प्रहरी निरीक्षकहरूलाई पुनः हार्दिक बधाई दिँदै साहस, अनुशासन, इमान्दारिता, कर्तव्यनिष्ठा र अथक परिश्रमलाई जीवनको मार्गदर्शक सिद्धान्तका रूपमा आत्मसात गर्दै राष्ट्र र जनताको सेवामा समर्पित रहन प्रेरणा मिलोस् भन्ने शुभकामना व्यक्त गर्दछु। साथै यस सङ्गठनले हालसम्म पुर्याएको योगदानप्रति सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक ज्यू लगायत सकल दर्जालाई धन्यवाद ज्ञापन गर्दछु। आफ्ना सन्ततिलाई राष्ट्रिय सेवामा समर्पित गर्न प्रेरित गर्नुभएका अभिभावकज्यूहरूप्रति विशेष आभार व्यक्त गर्दछु। यसै अवसरमा आउँदै गरेको नयाँ वर्ष 2083 को अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य यही अन्त्य गर्दछु। धन्यवाद। नमस्कार।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।